नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कृतिपुरको सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पस्यो। 63 जना सुकुम्बासीको उद्धार, खाना पानी र अन्य आवश्यक व्यवस्थापन भइरहेको सरकारवालाको स्पष्टोक्ति। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही माथि। हिमाली तथा पहाडी भूभागमा मध्यम वर्षा हुँदै तराईका केही स्थानमा भारी वर्षाको सम्भावना। निर्वाचनमा नमिठो पराजयपछि सुरु भएको एमाले भित्रको विवाद चुलिँदै अध्यक्षबाट ओलीलाई हटाउने पक्षमा कार्यकर्ता, पार्टी पुनर्गठनका लागि समितिले अध्ययन गर्दै। इरानका सर्वोच्च नेता खामेनीको 4 महिनापछि पवित्र शिया तीर्थस्थलमा अन्त्येष्टि, लाखौंको सहभागिता। अमेरिका र इजरायल विरुद्ध नाराबाजीले तान्यो विश्वको ध्यान। र बेल्जियमलाई 2-1 गोलले पराजित गर्दै स्पेन 16 वर्षपछि विश्वकपको सेमी फाइनलमा प्रवेश, फाइनलको लागि फ्रान्ससँग भेट्ने। प्राइम समाचार अब विस्तारमा। कृतिपुरको होल्डिङ सेन्टरमा बाढी पसेको छ। गैराती कृतिपुर नगरपालिका 10 सुन्दरी घाट स्थित बागमती नदीको बहाव बढेपछि सुकुम्बासी राखेको होल्डिङ सेन्टरमा बाढी पसेको हो। मध्यराती 1 बजे बाढी पसेपछि सुरक्षाकर्मी परिचालन गरी 63 जना सुकुम्बासीलाई त्यहाँबाट उद्धार गरी त्रिभुवन विश्वविद्यालयको स्मृति भवनमा सारिएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। उद्धारका लागि सुरक्षाकर्मीले रबर बोट प्रयोग गरेको थियो। होल्डिङ सेन्टरमा घुँडासम्म आउने गरी बाढी छिरेपछि त्यहाँ सुकुम्बासीले प्रयोग गर्दै आएका लत्ता कपडा भिजेका छन्। होल्डिङ सेन्टरमा बाढी पसेपछि सशस्त्र प्रहरी र नेपाल प्रहरीका 60 जनाको संयुक्त टोली खटिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले भने 154 जना मध्ये 54 जनालाई उद्धार गरिएको जनाएको छ। बाँकी 6 जना होस्टलमा बसेको र 94 जना जान नमानेको पनि प्राधिकरणले फेसबुकमा सूचना जारी गरी जानकारी दिएको छ। शनिबार बिहान उनीहरूलाई खाना, पानी र अन्य आवश्यक खाद्यान्नको व्यवस्थापन कार्य भइरहेको पनि प्राधिकरणले जनाएको छ। सरकारले बाढीबाट जोगाउन भनेर खोला नदी किनारका सुकुम्बासी बस्ती डोजर चलाएर हटाएको थियो, तर होल्डिङ सेन्टरमै बाढी पसेपछि सुकुम्बासीहरू आक्रोशित बनेका छन्। यसो विषयमा थप जानकारी दिनुको लागि यतिखेर हामीसँग हाम्रा सहकर्मी सुषमन विश्वकर्मा प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुषमनजी, अहिले जुन कृतिपुरमा होल्डिङ सेन्टरमा बाढी आएकोले सुकुम्बासीहरू विस्थापित भए भन्ने खालको खबरहरू आइरहेको छ, अहिले पछिल्लो अवस्था कस्तो छ हामीलाई जानकारी गराउनुहोस्।
12 गतेतिर सरकारले डोजर चलाएर चाहिँ उपत्यकाका नदी किनारका सुकुम्बासीहरूलाई चाहिँ त्यहाँबाट हटाएको थियो। उनीहरूलाई केही समयभित्र नै पूर्ण रूपमा समस्या समाधान गर्ने लाल पूर्जा दिने सरकारको घोषणा थियो। त्यति बेला सरकारले सुकुम्बासीहरूलाई बस्तीबाट हटाउँदाखेरि भनेको थियो, असारे यो झरीको समयमा, बर्सातको समयमा चाहिँ उनीहरूलाई चाहिँ प्राकृतिक प्रकोपबाट चाहिँ बचाउनको लागि भनेर चाहिँ सरकारले उनीहरूलाई हटाएको दावी गरेको थियो। तर विडम्बनापूर्वक भन्नुपर्छ, अहिले सुकुम्बासीहरू त्यही असारे प्राकृतिक विपत्तिको शिकार बन्न पुगेका छन्। हिजो राति 1:30 बजेतिरबाट चाहिँ बागमती खोला किर्तिपुरको राधास्वामी होल्डिङ सेन्टरमा चाहिँ पसेको सूचना प्राप्त भयो र त्यसपछि अहिलेको अवस्थाको कुरा गर्दाखेरि त्यहाँ एकदमै जटिल अवस्था छ। त्यहाँ रहेका अस्थायी टेन्टहरू जसमा सुकुम्बासीका परिवारहरूलाई राखिएको थियो, ती सबै टेन्टहरू चाहिँ भिजेको अवस्था छन् र अहिले मैले यहाँ देखिरहँदाखेरि करिब करिब घुँडासम्म चाहिँ यहाँ पानी छ। हिजो निरन्तर वर्षा भएको थियो। राति 1:38 बजेतिर चाहिँ डुबानको सूचना प्राप्त भएपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षा निकायको युनिट परिचालन भएको थियो र त्यहाँ चाहिँ 154 जना चाहिँ त्यहाँ फँसेका थिए डुबानमा।
जसमध्ये 54 जनालाई उद्धार गरेर सरकारवाला निकायले त्रिभुवन विश्वविद्यालय स्थित स्मृति भवनमा स्थानान्तरण गरेको छ भने अन्य कतिपय सुकुम्बासीहरू होल्डिङ सेन्टरको आसपासमा बसेका छन्, कोही चाहिँ आफ्ना आफन्तहरूकोमा गएर बसेका छन्। यसरी सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने सवालमा सरकारबाट ठुलो चुक भएको अवस्था छ। त्यसमाथि प्राकृतिक प्रकोप उनीहरूको लागि अर्को चिन्ताजनक अवस्था बनेको छ, किनकि अहिले उहाँहरू बस्दै आएको होल्डिङ सेन्टर पनि डुबानमा छ। रेखाजी।
सुषमनजी, अहिले जति पनि 94 जना चाहिँ जान नमानेको भन्ने खालको कुराहरू पनि आइराखेको छ, उहाँहरूको अवस्था चाहिँ कस्तो छ? किन जान नमान्नु भएको? यहाँले कुनै बुझ्ने मौका पाउनु भएको छ?
हो, यहाँ केही सुकुम्बासीहरूले अन्यन्त्र जानको लागि चाहिँ अनिच्छा समेत देखाइरहेको अवस्था छ, किनकि उहाँहरूले एउटै मात्रै माग राखिरहनु भएको छ, अब हामी होल्डिङ सेन्टर छाड्छौँ त हामीलाई चाहिँ लाल पूर्जा सहित जग्गा सहितको स्थायी विकल्प दिएपछि मात्रै हामी होल्डिङ सेन्टर छाड्छौँ भन्ने चाहिँ उहाँहरूको कुरो छ। किनभने सरकारले पनि त्यही नै भनेको थियो, पहिलो 15 दिनभित्रमा चाहिँ सुकुम्बासीहरूको स्क्रिनिङ गरेर पहिचान गर्ने र त्यसपछि 3 महिनाभित्रमा भनेको असारको अन्तिम हप्तादेखि लाल पूर्जा वितरण सुरु गर्ने घोषणा गरेको थियो। त्यही आशामा र त्यही विश्वासमा सरकारी पक्षको त्यही दाबीमा उहाँहरू विश्वास गरेर आफ्नो बस्ती, आफ्नो घर टहरा छाडेर त्यसलाई भत्काउन दिएर जानुभएको थियो। तर अहिले सरकारले एकपछि अर्को गर्दै सुकुम्बासीहरूको न्यायको लागि, उनीहरूको समस्या समाधानको लागि प्रभावकारिता देखाउन सकिरहेको छैन, बरु लापरवाही देखाइरहेको छ। सुकुम्बासीहरूलाई जुन होल्डिङ सेन्टरमा राखिएको छ, किर्तिपुर अहिले भिजिरहेको छ, किर्तिपुरको होल्डिङ सेन्टर डुबानमा छ। त्यसबाहेक अन्य होल्डिङ सेन्टरहरू खरिपाटी लगायत बनेपामा जति पनि होल्डिङ सेन्टरहरू छन् त्यहाँबाट पनि सुकुम्बासीहरूलाई हटाउनको लागि सरकारले प्रयत्न गरिरहेको छ। पुनर्स्थापनाको लागि भनेर 25,000 दिने सरकारले निर्णय गरेको छ। र त्यसपछि प्रति परिवार 15 र 17,000, 5जना मुनिको परिवारले 15,000 र त्योभन्दा माथिकालाई 17,000 दिएर चाहिँ मासिक दिएर 3 महिनासम्मका लागि चाहिँ त्यो खर्च दिएर उहाँहरूलाई आफै डेरा खोजेर बस्नको लागि भनिएको छ। यस कारणले उहाँहरू धेरै आक्रोशित हुनुहुन्छ। त्यसमाथि बाढीबाट जोगाउँछु भनेको सरकारले बाढी नै पारेपछि उहाँहरू चाहिँ अहिले चाहिँ होल्डिङ सेन्टर छाड्नबाट अनिच्छा देखाइरहनु भएको छ। अब सरकारले तत्काल चाहिँ स्थायी विकल्प दियोस् अनि मात्रै हामी यहाँबाट जान्छौँ भन्ने उहाँहरूको दाबी छ।
जुन अहिले मध्यराति 1 बजे आएको बाढी पस्दाखेरि सुकुम्बासी विस्थापित हुनु पर्यो अनि त्रिभुवन विश्वविद्यालयको स्मृति भवनमा राखिएको जानकारी पनि आयो, त्यो त अस्थायी अवस्था भयो होला होइन? अब यसको लागि चाहिँ अब सुकुम्बासी बसिराखेको ठाउँमा होल्डिङ सेन्टरमा अब त्यसको पानी बाढी व्यवस्थापन गर्ने तरिकाहरू अथवा कुनै सरकारको नीति अथवा स्थानीय तहको पहल केही छ?
हो, ठिकै। यो विषयमा अहिले चाहिँ सुकुम्बासीहरूको व्यवस्थापनमा बागमती सभ्यता एकीकृत विकास समितिले काम गरिरहेको छ र त्यस्तै काठमाडौँ महानगरपालिकाको टेरिटोरीभित्र बसेका सुकुम्बासीहरूलाई काठमाडौँ महानगरपालिका र अन्यको हकमा सम्बन्धित स्थानीय तहले पनि सहजीकरण गरिरहेको अवस्था छ। नेपाल सरकारको पूर्वाधार विकास मन्त्रालय, तत्कालीन सहरी विकास मन्त्रालय र अहिले एकीकृत बागमती सभ्यता एकीकृत विकास समितिले व्यवस्थापन गरिरहेको अवस्था छ। र यो जो डुबानमा परेको थियो 54 जना, जसमध्ये 94 जनालाई चाहिँ 54 जनाको चाहिँ उद्धार गरेर त्रिभुवन विश्वविद्यालय किर्तिपुर स्थित स्मृति भवनमा स्थानान्तरण गरिएको छ। यो पूर्णतः अस्थायी कुरा हो र कतिपय चाहिँ जसमध्ये 6 जना आफन्तकोमा बसेका छन्, कोही चाहिँ होस्टेलमा गएर बसेका छन्, होइन, 94 जना अन्यन्त्र जान नमानिरहेको अवस्था छ। धेरै जटिल अवस्था छ। सरकारले यस्तो प्रकोप, प्राकृतिक प्रकोप भनेको हामी नेपालीहरू सबैले संवेदनशील मान्ने विषय हो, तर यो विषयमा सरकारले चाहिँ एकदम असंवेदनशील देखिन्छ। सुकुम्बासीलाई स्थायी भन्दा पनि अस्थायी त्यो पनि खस्कदो क्रममा, एउटा विकल्पबाट अलि स्तरोन्नति भएको विकल्पमा होइन कि अझै घट्दो सुविधाको विषयमा चाहिँ सरकारले काम गरिरहेको छ। यो दुःखद विषय हो।
जस्तै यहाँभन्दा पहिले पनि सुकुम्बासीहरू भोकभोकै बस्नु परेको गुनासोहरू त आइराखेको नै थियो। यो मध्यरातिको बाढीले गर्दाखेरि लत्ता कपडा खाद्यान्न सबै पानीले भिजेको अवस्था पनि छ। अब यहाँ चाहिँ भन्न चाहिँ सरकारवालाहरूले चाहिँ खाद्यान्न, आवश्यक खाद्यान्नको व्यवस्थाहरू गरिराखेको छ भन्ने कुराहरू पनि आइराखेको छ। के छ त्यहाँको अवस्था? साँच्चीकै खाद्यान्नको अवस्थाहरू व्यवस्थापन भइराखेको छ त?
अहिले सरकारले चाहिँ व्यवस्था गरिरहेको छ खाद्यान्न खानपानको लागि। खाद्यान्न त उहाँहरूले पकाएर खाने ठाउँ छैन, त्यसकारण सरकारले व्यवस्था गरेको खानपानमै सरकारका निकायबाट चाहिँ व्यवस्था भएको बिहान साँझको खाना नै भर पर्नुपर्ने अवस्था छ। र अहिले उहाँहरूसँग जे थियो अस्थायी उहाँहरूले चाहिँ खानको लागि ड्राई फ्रुटहरू त्यो पनि सम्पूर्ण क्षति भएको अवस्था छ, डुबानमा परेको छ। र मूलत अहिले हेर्दाखेरि म केही दिन अघि मात्रै काठमाडौँ उपत्यकाका सुकुम्बासीहरूलाई जुन जुन होल्डिङ सेन्टरमा राखिएको छ ती होल्डिङ सेन्टरहरूको भिजिट गरेँ। त्यहाँ जाँदाखेरि चाहिँ धेरै सुकुम्बासीहरूले खाना समयमा नपाएको गुनासो गर्नुभएको छ। कतिपय ठाउँमा चाहिँ 2-3 दिनसम्म सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट बाहिर निकाल्नको लागि 2-3 दिनसम्म खाना नै बन्द गरिएको छ। इचङ्गुको अपार्टमेन्टमा पानी नै एकदमै कम दिएको छ, जसमा दिनमा तीन बाल्टिन मात्रै पानी दिएको छ, जुन दैनिकी चलाउनको लागि अत्यन्त अपर्याप्त हुन्छ। र सरकारको नियत नै पानी पनि नदिने, खाना पनि नदिने, सुकुम्बासीलाई होल्डिङ सेन्टर छाडेर जान बाध्य पार्ने। तर त्यो समस्या अहिले यद्यपि छैन। भक्तपुरको खरिपाटीको होल्डिङ सेन्टरमा पनि म पुगेको थिएँ, त्यहाँ चाहिँ 2-3 दिनसम्म खाना बन्द भएको थियो, तर त्यहाँका सुकुम्बासीहरूले धरना नै कसेर बसिसकेपछि चाहिँ खाना दिएको अवस्था छ। त्यस्तै इचङ्गुको होल्डिङ सेन्टरमा पनि अपार्टमेन्ट जुन सरकारले सुकुम्बासीकै लागि भनेर बनाएको थियो, त्यहाँ ती सुकुम्बासी परिवारहरूलाई चाहिँ लगेर राखिएको छ। त्यहाँ पनि पानी बन्द भएको थियो, तर त्यहाँ पनि सुकुम्बासीहरूले धरना कसेपछि मात्रै पाएको अवस्था छ। र हामीलाई सुकुम्बासीहरूले बडो दुखेसो पोख्दै थिए हामी सञ्चार माध्यमसँग कि हरेक दिन विरोध गरेपछि, थाल खटाएपछि, रुवाबासी गरेपछि, विरोध गरेपछि, चर्को आवाज सुनाएपछि मात्रै सरकारले खाना बस्न दियो, नभए चाहिँ साधारण खानपान जुन आधारभूत मानव अधिकारभित्र पर्छ त्यो मानव अधिकारको विषयमा पनि सरकार ज्यादै निर्मम भयो भनेर चाहिँ उहाँहरूले हामीलाई बडो दुखेसो पोखेको अवस्था छ।
जानकारीको लागि धन्यवाद सुषमनजी। उहाँ हुनुहुन्थ्यो कृतिपुर होल्डिङ सेन्टरमा बाढी पसे पश्चात सुकुम्बासीको पछिल्लो अवस्थाको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। काठमाडौँको बुद्धनगरमा एकजना पुरुषले शनिबार बिहान आत्मदाहको प्रयास गरेका छन्। काठमाडौँ महानगरपालिका 10 स्थित डेरामा ती पुरुषले आत्मदाहको प्रयास गरेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार ती व्यक्तिको पहिचान 45 वर्षीय अश्विन राउत भनेर खुलेको छ। उनलाई उपचारका लागि वीर अस्पताल लगिएको जनाइएको छ र उनको आफ्नो छोरासँग विवाद भएको थियो। विवादपछि उनले भान्सामा गएर आत्मदाहको प्रयास गरेका थिए। उनको शरीरको 55% जलेको अस्पतालले जानकारी दिएको प्रहरीको भनाइ छ। हाल उनको उपचार जारी रहेको छ। यसअघि सर्लाहीको गोडैता नगरपालिकामा आत्मदाह प्रयास गरेर विवेक मण्डलको अवस्था चिन्ताजनक रहेको जनाइएको छ र उनलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। उनलाई शुक्रबार साँझ 7:30 बजे कृतिपुरको बर्न अस्पतालमा ल्याइएको थियो। मण्डलको शरीरको 50% भाग जलेको चिकित्सकले जनाएका छन्। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही माथि रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर साधारणतया बादल लागेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा तथा मध्य प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर अधिकांश स्थानमा बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। देशका पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। देशका तराई भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशको पहाडी भूभागका साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बादल लाग्ने सम्भावना छ। निर्वाचनको नमिठो पराजय बेहोरेपछि नेकपा एमाले भित्रको असन्तुष्टि यतिबेला खुल्ला बहस र शक्ति संघर्षमा बदलिएको छ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि प्रश्न उठाउँदै युवा पुस्ताले सुरु गरेको रूपान्तरण अभियानले च्यासलदेखि देशभरको एमाले पंक्तिमा नयाँ तरंग पैदा गरेको छ। एकातिर नेतृत्व हस्तान्तरणको दबाव बढिरहेको छ भने अर्कोतिर ओली भने विधि र महाधिवेशन बाहेक अन्य बाटोबाट नेतृत्व परिवर्तन नहुने पुरानै अडानमा अड्डी कसेर बसेका छन्।
यतिबेला नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणको माग गर्दै आन्तरिक विद्रोह तीव्र बनेको छ। निर्वाचनमा बेहोरेको अनपेक्षित परिणामपछि रक्षात्मक बनेको पार्टीभित्र युवा नेताले सुरु गरेको पुनर्जागरण अभियान 2082ले बिहिबार सार्वजनिक गरेको मत सर्वेक्षण प्रतिवेदनले एमाले वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। पार्टी रूपान्तरण र पुनर्संरचनाका लागि देश तथा विदेशका 14 देशमा रहेका एमालेका सङ्गठित सदस्य, समर्थक र स्वतन्त्र नागरिक माझ गरिएको विशेष डिजिटल सर्वेक्षणमा सहभागी 87.6%ले तत्काल नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा स्पष्ट मत जाहेर गरेका छन्। त्यस्तै 95.4%ले नेतृत्वको कार्यशैली र आचरण सुधार गर्नुपर्ने धारणा राखेका छन् भने 91.4%ले अहिलेको शैलीबाट पार्टी अगाडि बढ्न नसक्ने भन्दै आमूल परिवर्तनको आवश्यकता औँलाएका छन्। यो तथ्याङ्क सार्वजनिक भएपछि एमाले भित्र लामो समयदेखि दबेर रहेको असन्तुष्टि सतहमा आएको छ। विशेष गरी दोस्रो र तेस्रो पुस्ताका नेताहरूले अब पार्टीलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्ने आवाज उठाइरहेका छन्। एउटै पदमा सीमित अवधिभन्दा बढी बस्न नपाउने व्यवस्था गर्नुपर्ने मागलाई पनि ठूलो समर्थन प्राप्त भएको दावी गरिएको छ। तर अध्यक्ष ओली पक्ष भने यस्तो दबावलाई सहज रूपमा स्वीकार गर्ने अवस्थामा तयार देखिँदैनन्। ओलीले सार्वजनिक कार्यक्रममा नै आफू कठिन परिस्थितिमा भाग्ने नेतृत्व नभएको बताउँदै पार्टीलाई सफल बनाएर मात्र जिम्मेवारीबाट विश्राम दिने सङ्केत गरिसकेका छन्। उनको भनाइ स्पष्ट छ, नेतृत्व परिवर्तन महाधिवेशन र पार्टीको विधि प्रक्रियाबाट मात्र हुन सक्छ। ओली पक्ष नेताहरूले पनि बाह्य दबाव, अभियान वा गुटगत गतिविधिबाट नेतृत्व परिवर्तन सम्भव नभएको दावी गर्दै आएका छन्।
मैले जतिको योगदान गर्दा पनि 57 वर्ष अगाडि केही नभएको ठाउँबाट जोडजाम गरेर एउटा पार्टी निर्माण सुरु गरे हो। त्यहाँदेखि जेल नेल सारा खटेर अरू सबै साथीहरू खट्नुभएको छ, तर अरूभन्दा कम त म खटेको छैन। अरूले पनि नीति निर्माणमा योगदान गर्नुभएको छ, तर त्योभन्दा बढी अगुवाई त मैले गरेँ होला। अप्ठ्यारो पऱ्यो, अलिकति धक्का खायो भने अध्यक्ष एक्लैको जिम्मेवारी। सफल भयो, दुई तिहाईमा गयो, एकदम हाई हाई भयो पार्टी भने हरेकले आफूलाई यसो यसो गर्छ।
सबै एकातर्फ नेकपा एमालेमा केपी ओलीको अडान कायमै छ त अर्कातर्फ निर्वाचनपछि पार्टीभित्र बढेको विश्वासको सङ्कटले काठमाडौँ जिल्ला कमिटीदेखि विभिन्न तहका नेताहरूले पार्टीको सङ्गठन, जनतासँगको सम्बन्ध र नेतृत्व शैलीमाथि निरन्तर प्रश्न उठाइरहेका छन्। यही बीचमा एमाले निर्वाचन समीक्षा र पुनर्गठनका लागि गठन गरेको कार्यदलले आफ्नो बैठक सम्पन्न गर्दै पार्टी पुनर्गठन सम्बन्धी मस्यौदा प्रतिवेदन तयार गर्ने जिम्मेवारी कार्यदलका संयोजक तथा उपाध्यक्ष रामबहादुर थापा र सदस्य सचिव तथा महासचिव शङ्कर पोखरेललाई दिएको छ। एमाले महासचिव पोखरेलका अनुसार पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा थप एकताबद्ध बनाउने शुद्धिकरण, सुदृढीकरण र रूपान्तरण सहितको पुनर्गठन योजना तयार गरिनेछ। अहिले एमाले भित्र दुई धार स्पष्ट देखिएको छ। एउटा धारले ओली नेतृत्वमा पार्टीलाई अझै अघि बढाउनु पर्ने तर्क गरिरहँदा अर्को धारले भने निर्वाचन परिणामलाई नेतृत्व परिवर्तनको सङ्केतका रूपमा व्याख्या गरिरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित सक्रियता, दोस्रो तहका नेताहरूको बढ्दो दबाव र युवा पुस्ताको अभियानले एमालेको आन्तरिक समीकरणलाई थप जटिल बनाएको छ। यति बेला एमाले भित्र केपी ओलीको निरन्तरताको बहस मात्र नभई एमाले आगामी दशकको नेतृत्व कसरी तय गर्छ भन्ने हो। के एमाले पुरानै नेतृत्व शैलीमा अघि बढ्छ वा निर्वाचनको धक्काबाट पाठ सिक्दै नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्छ? यही निर्णयले नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको भविष्यको दिशा निर्धारण गर्नेछ। यस्तै निर्वाचनपछि बारम्बार बृहत वाम एकताको बहस र चर्चा हुने गरे पनि हालसम्म त्यसले कुनै गति लिन सकिरहेको छैन। यस्तो अवस्थामा अहिले एमाले भित्र चलिरहेको सङ्घर्ष केवल पदको लडाईँ मात्र नभई पार्टीको विचार, नेतृत्व र अस्तित्वको सङ्घर्ष बनेको छ।
विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार।
खेलकुद समाचारको साथमा
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
फिफा विश्वकप 2026 को दोस्रो क्वार्टर फाइनल खेलमा बेल्जियमलाई पराजित गर्दै स्पेन सेमी फाइनलमा प्रवेश गरेको छ। लस एन्जलस स्टेडियममा भएको खेलमा स्पेनले बेल्जियमलाई 2-1 ले पराजित गरेको हो। खेलको 30औं मिनेटमा स्पेनले बेल्जियम विरुद्ध अग्रता बनाएको थियो। 30औं मिनेटमा डानी अल्मोको पहिलो प्रहार गोलकिपरले पञ्च गरे, तर रिबाउन्ड भएको बलमा फेबिन रुइजले गोल गरेका हुन्। खेलको 41औं मिनेटमा बेल्जियमले स्पेन विरुद्ध बराबरी गोल फर्कायो। बेल्जियमको लागि चार्ल्स डी केटेलेरेले हेडर मार्फत गोल गर्दै खेललाई बराबरीमा ल्याएका हुन्। खेलको पहिलो हाफ 1-1 बराबरीमा सकिएको थियो। दोस्रो हाफको सुरुवाती समयदेखि नै स्पेनले दबाव बनाएको थियो। खेलको 88औं मिनेटमा स्पेनले बेल्जियम विरुद्ध दोस्रो गोल गर्यो। स्पेनको लागि मिकेल मेरिनोले गोल गरेका हुन्। यो गोल नै निर्णायक बन्यो। स्पेनसँग पराजित हुँदै बेल्जियमको यात्रा भने क्वार्टर फाइनलबाटै सकिएको छ। स्पेनले सेमी फाइनलमा फ्रान्ससँग खेल्नेछ। यो खेल जुलाई 14मा डालेस स्टेडियममा हुनेछ।
खेलकुद समाचारको साथमा
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कृतिपुरको सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पस्यो। 63 जना सुकुम्बासीको उद्धार, खाना पानी र अन्य आवश्यक व्यवस्थापन भइरहेको सरकारवालाको स्पष्टोक्ति। हालै मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही माथि। हिमाली तथा पहाडी भूभागमा मध्यम वर्षा हुँदै तराईका केही स्थानमा भारी वर्षाको सम्भावना। निर्वाचनमा नमिठो पराजयपछि सुरु भएको एमाले भित्रको विवाद चुलिँदै अध्यक्षबाट ओलीलाई हटाउने पक्षमा कार्यकर्ता, पार्टी पुनर्गठनका लागि समितिले अध्ययन गर्दै। इरानका सर्वोच्च नेता खामेनीको 4 महिनापछि पवित्र शिया तीर्थस्थलमा अन्त्येष्टि, लाखौंको सहभागिता। अमेरिका र इजरायल विरुद्ध नाराबाजीले तान्यो विश्वको ध्यान। र बेल्जियमलाई 2-1 गोलले पराजित गर्दै स्पेन 16 वर्षपछि विश्वकपको सेमी फाइनलमा प्रवेश। फाइनलको लागि फ्रान्ससँग भेट्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।